नमस्कार, म अर्जुन गेवाली। इजरायल, इरान र अमेरिका युद्धपछि जब अमेरिकी शस्त्रास्त्रहरू सकिँदै गए, त्यसले विश्वको पहिलो आणविक शक्तिको रूपमा रुसलाई उभ्याइरहेको अवस्थामा चीनले पनि त्यही किसिमको आणविक शक्ति निर्माण गरिरहेको समाचारहरू चाहिँ बाहिर आएका छन्। तर यति बेला पहिलो आणविक शक्तिको रूपमा के भन्दा चाहिँ रुस पुगेको छ र चीन पनि त्यही किसिमले, जस्तो चीन वैश्विक रूपमा मात्रै होइन, आणविक शक्ति को रूपमा पनि उसले आफूलाई विकास गरेका समाचारहरू बाहिर आएका छन्। यसै गरी हाइपरसोनिक हतियार जो मा चीनले तीव्र प्रगति गरेको र यसले विश्वको कुनै पनि कुनामा पुग्न सक्ने क्षमताको मिसाइल बनाएपछि यो अहिले पश्चिमी जगतमा पनि यो चिन्ताको विषय बनेको छ। पश्चिमी जगतलाई इरान चिन्ताको विषय त छँदै थियो, जस्तो पश्चिमी जगतले चीनलाई हेर्दा कसरी हेरेको थियो भन्दा वैश्विक रूपमा मात्रै हेरेको थियो, किन वैश्विक सम्बन्ध चीनको पश्चिमासँग त्यत्तिकै छ। चीन प्रत्यक्ष पश्चिमासँग लड्दैन, तर चीनले उत्पादन गरेका यी हाइपरसोनिक हतियारहरू अमेरिकासँग विमति राख्ने र अमेरिकासँग द्वन्द्वमा रहेका मुलुकहरूमा यो प्रयोग हुन सक्छ, हैन। उसले यो आफ्नो बजार मूल्यमा उसले यो अमेरिका विरुद्ध लड्नेहरूलाई दिन सक्छ। यसकारण पश्चिमलाई यसले चिन्तित बनाएको छ। अमेरिका र चीन बीचको यो सैन्य तथा प्राविधिक प्रतिस्पर्धा पछिल्लो समयमा नयाँ चरणमा प्रवेश गरेको देखिन्छ र विशेष गरी हाइपरसोनिक मिसाइलको विकास र तैनाथीले दुई शक्तिबीचको रणनीतिक प्रतिस्पर्धालाई थप तीव्र बनाएको छ। मैले यो पहिले नै भने, प्रत्यक्ष युद्ध चीन र अमेरिका लड्दैनन्, तर तपाईँको झन् प्रोक्सी वारमा चीनको यो हाइपरसोनिक मिसाइल जस्तो इरानले प्रयोग गर्न सक्यो, जस्तो रुसले प्रयोग गर्न सक्यो, उत्तर कोरियाले प्रयोग गर्न सक्यो, जस्तो क्युबाले प्रयोग गर्न सक्यो, होइन, तपाईँको चाहिँ यसरी चाहिँ के भन्दा चाहिँ प्रयोग हुन सक्छ। यसकारण पश्चिमी जगतलाई यसले चिन्तित बन्नुको कारण यो हो। पछिल्लो सार्वजनिक विवरण अनुसार चीनले आफ्नो YJ-20 hypersonic एन्टिसिप मिसाइललाई टाइप 052D विध्वंसक जहाजबाट प्रक्षेपण गर्न सक्ने क्षमतासहित उसले विस्तार गरिरहेको समाचारहरू बाहिर आएका छन् र यसअघि YJ-20 मुख्यतः चीनका ठूला टाइप 055 युद्धपोतसँग जोडिएको थियो र नयाँ तैनाथीले चिनिया नौसेनाको समुद्री क्षेत्रमा लामो दूरीबाट आक्रमण गर्ने क्षमता विस्तार भएको यसले सङ्केत गरेको छ। र अहिले अमेरिका र पश्चिमी जगतलाई यसको चिन्ता कहाँ हो भने अब यो यसमा भारत पनि जोडिन्छ। किन जोडिन्छ भने जस्तो पाकिस्तानसँग धेरै महत्त्वपूर्ण रणनीतिक साझेदारी छ चीनको, होइन। त्यसले गर्दा जस्तो यो हाइपरसोनिक तपाईँको जुन के भन्दा क्षेप्यास्त्रहरू जस्तो पाकिस्तान होइन ले पनि के भन्दा चाहिँ प्रयोग गर्न सक्छ। यसकारण यसको प्रभाव दक्षिण एसियामा पनि तपाईँको चाहिँ पर्छ। त्यसकारण भारत पश्चिमी कित्ताबाट अब जान सम्भव छैन भन्ने कुरा यी पछिल्ला तपाईँको जुन घटनाक्रमहरूले पनि देखाउँछ। र हाइपरसोनिक हतियार सामान्यतया ध्वनिको गतिभन्दा 5 गुणा बढी, होइन, यो म्याच 5+ गतिमा उड्न सक्छ र तीव्र गति कम उचाइमा पनि उड्ने क्षमता तथा उडानका क्रममा दिशा परिवर्तन गर्न सक्ने प्रविधिका कारण यस्ता मिसाइललाई परम्परागत हवाई तथा मिसाइल प्रतिरक्षा प्रणालीबाट पहिचान र रोकथाम गर्न कठिन मानिन्छ। यो त्यति शक्तिशाली मानिन्छ र चीनको यो प्रगतिले अमेरिकाको रणनीतिक योजनामाथि यति बेला दबाब बढाएको छ। मैले यो तपाईँहरूलाई अघि नै भने नि, जस्तो यो पाकिस्तानले प्रयोग गर्न सक्छ, जस्तो यसको असर भारतमा पर्छ, जस्तो यो हतियार पाकिस्तानमा जाँदाखेरि चीन आफै प्रत्यक्ष लड्दैन, किनभने उसको व्यापारिक सम्बन्ध पनि त्यत्तिकै छ। त्यसकारण उसले चाहिँ प्रत्यक्ष चाहिँ ऊ चाहिँ अमेरिकासँग लड्दैन, तर उसको यो हतियार जस्तो भारत तपाईँको जुन के भन्दा पाकिस्तान युद्ध भयो भने पाकिस्तानले प्रयोग गर्न सक्छ, किन पाकिस्तान चीनको रणनीतिक सुरक्षा रणनीतिक साझेदार राष्ट्र हो। जस्तो इरानले प्रयोग गर्न सक्छ, होइन। जस्तो अमेरिकी ध्रुवभन्दा बाहिरका मल्टिपोलर वर्ल्डको लागि लडिरहेका राष्ट्रहरूले यसलाई प्रयोग गर्न सके। यसले अमेरिकी रणनीतिक योजनामाथि यस कारण दबाब बढाएको छ। चीन प्रत्यक्ष लड्ने कोणबाट दबाब बढाएको होइन, तर अब यो प्रयोग गर्न सक्ने भयो भने यसकारण दबाब बढाएको छ। र अमेरिकी सेना आफैले Dark Eagle long range hypersonic weapon विकास गरिरहेको छ। 2026को सैन्य अभ्यासका क्रममा अमेरिकी सेनाले यो प्रणालीलाई गुआममा तैनात गरेको विवरण त्यति बेला सार्वजनिक गरेको थियो। यो पेन्टागनले नै सार्वजनिक गरेको छ र गुआमबाट यसको करिब 2175 माइलसम्मको पहुँच रहेको समाचार त्यति बेलै सार्वजनिक गरिएको थियो, जसले पश्चिमी प्रशान्त क्षेत्रमा यसको रणनीतिक महत्त्व चाहिँ बढाउँछ, होइन। त्यसले अब यो किन भन्दाखेरि जस्तो चीन आफै प्रत्यक्ष युद्धमा नगए पनि यो प्रविधि प्रोक्सी रूपमा प्रयोग हुन सक्ने भयो। यसले गर्दा अमेरिकनहरूलाई बढी चिन्तित बनाउनुको कारण चाहिँ त्यहाँनिर हो। जस्तो चीन प्रत्यक्ष आफू भारतसँग नलड्ला, तर पाकिस्तान र भारतबिचको युद्धमा त अब चिनिया प्रविधि त पाकिस्तान मार्फत प्रयोग हो। अनि जस्तो अहिले अमेरिकासँग चीन प्रत्यक्ष त छैन, तर चिनिया प्रविधिहरू इरानमा त के भन्छ चाहिँ प्रयोग भएका छन्, होइन। त्यसले गर्दाखेरि जस्तो यो प्रविधि अब अहिले युक्रेन रुस वार छ, यो प्रविधि रुसले पनि प्रयोग गर्न सक्छ, किनभने सुरक्षा रणनीतिक साझेदारी भएको राष्ट्र हो चीन। यसकारण यहाँनिर अमेरिकनहरूको चिन्ता यहाँनिर चाहिँ तपाईँको जुन देखिन्छ। त्यसकारण यो वैश्विक प्रश्नसँग मात्र, वैश्विक सम्बन्धसँगको कुरा मात्र रहेन। अमेरिकी गभर्मेन्ट एकाउन्टेबिलिटी अफिस GAO का अनुसार अमेरिकाले यो कन्भेन्सनल प्रमोट स्ट्रिक लगायतका हाइपरसोनिक कार्यक्रमहरूमा 50 अरब डलरभन्दा बढी लगानी गर्ने उसले चाहिँ यो पेन्टागनले यो सूचना सार्वजनिक गरेको छ। र केही कार्यक्रम निर्धारित समयभन्दा पछि परिरहेका छन्, जस्तो जमवाल्ट क्लास, होइन, जस्तो विध्वंसकमा हाइपरसोनिक मिसाइल जडान गर्ने कार्यक्रम 24 महिना ढिला भएको जस्तो GAOले जनाएको छ। र यति बेला सुरक्षा विश्लेषक अनुसार, टिप्पणीकारहरूका अनुसार चीनको हाइपरसोनिक क्षमता केवल मिसाइलको सङ्ख्या बढाउने विषय मात्र नभएर यसले ताइवान, दक्षिण चीन सागर, साउथ चाइना सी, पश्चिमी प्रशान्त र हिन्द तपाईँको प्रशान्त क्षेत्र र अमेरिकी सैन्य आधारहरूसँग सम्बन्धित सम्भावित द्वन्द्वको रणनीतिक समीकरणलाई समेत यसले प्रभावित पार्न सक्छ। जस्तो अब इरान रुस होइन, अब यो अमेरिका इजरायल द्वन्द्व यो आफ्नो पार्टमा रह्यो। जस्तो अब यो चीनकै वरिपरि पनि छ, जस्तो ताइवान, साउथ चाइना सी अनि पश्चिमी प्रशान्त क्षेत्र, होइन, अब तपाईँको जुन के भन्दा हिन्द प्रशान्त क्षेत्र, यहाँ रहेको अमेरिकी आधारहरूलाई पनि यसले चाहिँ प्रभाव पार्छ। र चीनसँगको मिसाइल र ड्रोन क्षमताका कारण प्रशान्त क्षेत्रमा रहेका अमेरिकी आधारहरू यसले थप जोखिममा चाहिँ किन भन्दा चाहिँ पर्न सक्ने कुरा अन्तर्राष्ट्रिय भूराजनीतिक विश्लेषकहरूले सार्वजनिक गरेका छन्। यसैबीच चीन र अमेरिका बीच हाइपरसोनिक हतियारको प्रतिस्पर्धा बढ्दै जाँदा नयाँ प्रकारको हतियार दौड सुरु हुने चिन्ता पनि विश्वव्यापी रूपमा बढेको छ र अन्तर्राष्ट्रिय रणनीतिक अध्ययनहरूले चीनलाई विश्वकै अग्रणी हाइपरसोनिक मिसाइल क्षमतामध्ये उनीहरूले चाहिँ एउटा भएको उल्लेख गरेका छन्। चीनको YJ-20 जस्ता हाइपरसोनिक एन्टिसिप मिसाइलको विस्तार अमेरिकाको डार्क इगल तथा कन्भेन्सनल प्रमोट स्ट्रिक कार्यक्रमले आगामी वर्षहरूमा अमेरिका र चीन सैन्य प्रतिस्पर्धामा अझ प्रविधिमुखी र जटिल बन्ने सङ्केत गरेको छ। र यस प्रतिस्पर्धाले विशेष गरी हिन्द प्रशान्त क्षेत्रमा शक्ति सन्तुलन र भविष्यका सम्भावित द्वन्द्वको स्वरूपमा ठुलो प्रभाव पार्न सक्ने देखिन्छ। किनभने जस्तो MCC, IPS, SPP यो सबै के भन्दा हिन्द प्रशान्त रणनीति अन्तर्गत आएका छन्। यो पछिल्लो यो अमेरिकनहरूले नै सार्वजनिक गरेको रिपोर्ट हो। यो नेपालको जङ्गी अड्डाले के भन्दा अलि राम्रोसँग तपाईँको हेर्दा हुन्छ। त्यसैले यहाँ हामीले असंलग्न परराष्ट्र नीति र महेन्द्र मोडल त्यत्तिकै भनेको होइन क्या, होइन। नेपालमा अब कथित संसदीय व्यवस्था पनि जान सक्दैन, त्यसले भूराजनीतिक शक्ति सन्तुलन के भन्दा चाहिँ कायम गर्न सक्दैन, त्यसको अन्त्य भइसकेको छ, होइन, त्यसको अन्त्य भइसकेको छ, त्यसको समाप्त भइसकेको छ। र त्यसको अन्त्य र समाप्त गर्ने काम एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत जो भारतले जो 46 सालमा 15 महिना नाकाबन्दी लगाएर मल्टिपार्टी सिस्टमतर्फ धकेल्नु र 62-63मा माओवादी सीमापार आतङ्कवाद र यहाँका सात दललाई जोडेर जुन मुभमेन्ट भारतले एक्ट इस्ट लुक इस्ट policy अन्तर्गत नेपालमा चलायो त्यसको परिणाम पनि हो र अब नेपालमा संसदीय व्यवस्था जान सक्दैन भन्ने कुरा यसले पनि देखाउँछ। र यदि नेपालको जङ्गी अड्डा अर्थात् सेनाले गम्भीरतापूर्वक सोचेन भने शीतयुद्धकालमा अफगानिस्तानको सेना जसरी विघटन भयो जाहिर शाहलाई छोडिसकेपछि, जसरी कम्बोडियामा विघटन भयो सेना नरोदम सिमानुकलाई धोका दिएपछि, त्यो पार्टमा पनि नेपालको सेना नपुग्ला भन्न सकिँदैन। किन भन्दा यो किसिमको ग्लोबल पोलिटिक्समा यो किसिमको विकास भइरहेको छ। अब पश्चिमी अर्थशास्त्री जेफ्री स्याक्सले विश्वलाई अमेरिका र इजरायललाई रोक र घर फर्क भनेर उनले चाहिँ आह्वान गरेका छन्। र चाइना डेभलपमेन्ट फोरममा बोल्दै जेफ्री स्याक्सले के भन्यो भने विश्वका सबै देशहरूले यी दुई देशहरूलाई भन्नुपर्छ रोक र घर फर्क। उनले इरान विरुद्ध अमेरिका र इजरायल संलग्न सैन्य कारवाहीलाई खुल्ला र भयानक आक्रमण भनेका छन् र स्याक्सले यो द्वन्द्व अन्त्य हुनुपर्नेमा उनले जोड दिँदै विश्वका नेताहरू निष्क्रिय दर्शक बनेर बस्न नहुने बताए। र उनको मुख्य सन्देश के थियो भने मौनता भनेको सहमति जनाउनु हो, हैन, मौनता भनेको सहमति जनाउनु हो र अन्तर्राष्ट्रिय समुदाय मौन रहेमा अनियन्त्रित रूपमा तनाव बढ्दै जाने जोखिम रहने भएकाले तत्काल अन्तर्राष्ट्रिय कूटनीतिक दबाव आवश्यक रहेको यो जेफ्री स्याक्सको यो पछिल्लो अभिव्यक्ति आएको छ। इरान युद्ध जस्तो यो दुगिनले पनि यो कुरा सार्वजनिक गर्नुभएको छ र यो प्रोफेसर जियाङले पनि सार्वजनिक गर्नुभएको छ र इरान युद्ध सहजै तेस्रो विश्वयुद्धमा परिणत हुन सक्छ। अब हेर्नुहोस्, अब इरान, इजरायल र अमेरिका युद्ध यो तेस्रो विश्वयुद्धमा परिणत हुन सक्छ। किन परिणत हुन सक्छ भने उता नाटोको विघटनलाई केन्द्रित गरेर रुस पनि युद्ध लम्ब्याउने पक्षमा छ, होइन। ल 2 देखि 4 वर्षभित्र, अबको 2 देखि 4 वर्षभित्र नाटोको विघटन गराउने लक्ष्यका साथ रुसले युद्ध लम्ब्याइरहेको छ भने अमेरिकी एकल ध्रुवीय वर्चस्वलाई समाप्त गर्ने लक्ष्यका साथ इरानले यो युद्धलाई निरन्तरता दिइरहेको अवस्थामा संसार तटस्थ बस्न सक्दैन। त्यसले यसले तेस्रो विश्वयुद्धको रूप धारण गरेको हुनसक्छ। यति बेला विश्व विपत्तितर्फ निदाएको मान्छे चाहिँ हिँडिरहेको स्लिप वाकिङको अवस्थामा छ र अहिलेसम्मकै सबैभन्दा डरलाग्दो चेतावनी जेफ्री स्याक्सले दिएका छन्। उनले इरान जोडिएको अमेरिका इजरायल अभियान सहजै विश्वव्यापी भीषण डढेलो अर्थात् प्रभावकारी रूपमा तेस्रो विश्वयुद्धमा परिणत हुन सक्छ। अमेरिका र इजरायल अरब जगत र पश्चिम एसियामा आधिपत्य जमाउन दृढ सङ्कल्पित छन्, जुन क्षेत्रीय विस्तार र अमेरिकी समर्थनमा राजनीतिक नियन्त्रण जोडिएको एउटा अवधारणा हो। र यो रणनीतिक ग्रेट इजरायल, बृहत्तर इजरायल यो विचारधारा विपरीत केन्द्रित छ, जसले ऐतिहासिक प्यालेस्टाइनी भूभागहरूलाई आफूमा गाभ्ने र आफ्नो इसारामा चल्ने क्षेत्रीय सरकारहरू स्थापना गर्ने लक्ष्य राख्छ। यो तनाव यदि अमेरिकी र इजरायली आक्रामकतातर्फको विश्वव्यापी घृणाले यी देशहरूलाई रोक्न बाध्य पार्यो भने मात्र रोकिनेछ। यसकारण इरान यो षड्यन्त्रलाई इरानले के भन्दा धुजा धुजा बनाउन चाहन्छ, यो षड्यन्त्रलाई इरानले निस्तेज पार्न चाहन्छ। त्यसकारण यो युद्ध रोक्ने वा नरोक्ने भन्ने कुरा अब इरान होइन, इरानी शर्तमा होइन, अमेरिका र इजरायलले इरानी शर्तमा रोक्ने र नरोक्ने भन्ने पार्टमा मात्रै मध्यपूर्वको युद्धको अन्त्यको अपेक्षा गर्न सकिन्छ। अब चीनले ताइवान एकीकरण गर्दैछ होइन, उसले आफ्नो ताइवान जस्तो पाकिस्तान, अब ताइवान होइन, जस्तो इजरायल, यी भनेका के हुन् भन्दा दोस्रो विश्वयुद्धपछि बनेका राष्ट्र हुन् होइन। त्योभन्दा पहिला चाहिँ तपाईँको चाहिँ थिएन। जस्तो पाकिस्तान भारतबाट टुक्रिएर बन्यो, जस्तो बङ्गलादेश 1971मा बनेको भयो, यी भनेका दोस्रो विश्वयुद्धको अन्त्यपछि बनेका देशहरू हुन्। त्यसले अब ताइवान पनि त्यही हो होइन। अब तपाईँको के भन्दा च्याङ काइसेक माओ सेतुङले सत्ता लिइसकेपछि त्यहाँबाट ताइवान गए त्यो टापुमा, अनि त्यसलाई चाहिँ के भन्छ छुट्टै राज्यको मान्यता दोस्रो विश्वयुद्धपछि दिइयो।
र यो ताइवान चीन एकीकरणको अवस्थामा छ। यो अवस्थामा इन्डो पेसिफिक क्षेत्रमा तनाव बढ्दै जाँदा चीनले ताइवानमाथि सैन्य कारवाहीको तयारी गरिरहेको हो कि होइन भन्ने प्रश्न यति बेला झन् के भन्दा उठ्न थालेको छ। किनभने चीनको 2026 बढीमा 27 भित्र ताइवान एकीकरण छ होइन। ताइवान एकीकरणपछि उसको तपाईँको लक्ष्य भनेको के भन्दा ग्रेटर चीन हो होइन। अब त्यो भनेको अक्साई चीन, तपाईँको जुन के भन्दा अरुणाचल यो क्षेत्र पर्छ। किनभने उसले म्याकमोहन सीमा लाइन त मान्दैन। उसको 2049 भित्र उसको ग्रेटर चीन हो चीनको, यो पेन्टागनले जारी गरेको रिपोर्ट छ। र यति बेला जो बेजिङले आफ्नो सैन्य क्षमता निरन्तर विस्तार गरिरहेको छ भने ताइवानले सम्भावित चिनिया आक्रमणको अवस्थामा कसरी प्रतिक्रिया दिने भन्ने अभ्यासहरू उसले अमेरिकी आडमा सञ्चालन गरिरहेको छ। र त्यस्तै वासिङटनले जापान हुँदै ताइवान र फिलिपिन्ससम्म फैलिएको फर्स्ट आइल्यान्ड चेन क्षेत्रमा आफ्नो सैन्य उपस्थितिलाई उसले थप विस्तार गरिरहेको छ। जस्तो Japan, Taiwan, Philippines, South China Sea, दक्षिण कोरिया, यसमा उसले चाहिँ थप विस्तार गरेको छ। यो तपाईँको प्रोफेसर जियाङले सार्वजनिक गरेको सूचना अनुसार अमेरिकी अधिकारीहरूका अनुसार अमेरिका यस क्षेत्रबाट पछि हटिरहेको छैन, बरु चीन विरुद्ध प्रतिरोध क्षमता बलियो बनाउने उद्देश्यले उसले आफ्नो सैन्य उपस्थितिलाई सुदृढ गरिरहेको छ। तर सैन्य तयारी बढ्दै जानुको अर्थ चीनले ताइवानमाथि आक्रमण गर्ने निर्णय गरिसकेको छ भन्ने चाहिँ होइन। किन भन्दा चीनले सकेसम्म उसले शान्तिपूर्ण एकीकरण चाहिरहेको छ र ताइवानमाथिको आक्रमण अत्यन्त जटिल र जोखिमपूर्ण अवस्थामा पुगेको छ। र यस्तो युद्धले चीन, अमेरिका र उसका सहयोगी राष्ट्रहरूलाई समेत प्रत्यक्ष रूपमा तान्दै ठूलो क्षेत्रीय वा व्यापक सैन्य द्वन्द्व निम्त्याउन सक्छ। यसरी यो युद्ध तेस्रो विश्वयुद्धको रूपमा फैलिँदै त छैन, किनभने जस्तो यो स्वयं प्रोफेसर जियाङले सार्वजनिक गर्नुभयो, जस्तो Taiwan, Japan, South China Sea, Philippines, दक्षिण कोरियामा अमेरिकाले आफ्नो सैन्य विस्तार रोकेको छैन, उसले चाहिँ के भन्दा बढाएको छ। भनेपछि यो क्षेत्र पनि टकरावतर्फ जाँदैछ। उता इजरायल इरान युद्ध उतातर्फ छ, यता तपाईँको चाहिँ रुस र युक्रेन नाटोसँग यतातर्फ युद्ध छ। त्यसले यो युद्ध के भन्दा विस्तारित भइरहेको अवस्था छ र तपाईँको निर्णायक हुँदै जाँदा बिचमा कोही पनि रहन चाहिँ सम्भव छैन। केही प्रश्नहरू अझै बाँकी छन्। के चीनले अर्थात् बेजिङले वास्तवमै युद्धको तयारी गरेको छ वा ताइवानमाथि दबाब बढाउन र आफ्नो प्रतिरोध क्षमता बलियो बनाउन सैन्य शक्तिको प्रदर्शन मात्र गरिरहेको, यो प्रश्न चिन्ह खडा छ। जस्तो ताइवान एकीकरण निर्णायक चरणमा चीनले के गर्छ त? जस्तो शान्तिपूर्ण एकीकरण भएन भने चीनले के गर्छ? किनभने यो संसारले यसलाई चाहिँ हेरिरहेको छ। पश्चिमा अर्थशास्त्री जेफ्री साक्सले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई एउटा चेतावनी दिनुभएको छ। रुससँग आणविक क्षेत्रमा बलियो स्थिति छ होइन, किनभने आणविक शक्तिको रूपमा रुस पहिलो शक्ति छ। यो स्वयं पश्चिमी प्रोफेसर जेफ्री स्याक्सकै भनाइ हो। अर्थशास्त्री जेफ्री स्याक्सले सार्वजनिक गरेको कुरा हो। रुस आणविक क्षेत्रमा एकदम बलियो छ होइन, रुस कमजोर छैन। र अमेरिका र रुस बीचको शक्ति सन्तुलनबारे उनले एउटा चिन्ताजनक विश्लेषण प्रस्तुत गरेका छन् र उनले एउटा सम्बोधनमा के चेतावनी दिएका छन् भने रुसको आणविक क्षमताले अमेरिकी रणनीतिक प्रभुत्व सामु निर्णायक चुनौती खडा गरेको छ र वासिङटनलाई मस्कोसँगको आफ्नो टकरावबारे तत्काल पुनर्विचार गर्न उनले चाहिँ के भन्दा चाहिँ आग्रह गरेका छन्। किनभने आणविक शक्तिको रूपमा अमेरिका होइन, रुस अगाडि छ। त्यसले रुसको विषयमा अमेरिकाले पुनर्विचार गर्नुपर्छ नीति, यो जेफ्री स्याक्सले यो आह्वान गरेका छन्। र उनले अन्तर्राष्ट्रिय शक्ति सन्तुलन एसिया चीन र रुसतिर ढल्किँदै गएको उल्लेख गरेका छन् र सैन्य तनाव बढाउनु झन्झन खतरनाक हुने र अमेरिकी नेतृत्वलाई जेफ्री स्याक्सको के सन्देश छ भने आणविक महाशक्तिसँग निरन्तरको सैन्य टकरावले अमेरिकाको सुरक्षाको हित गर्दैन, किनभने रुस आणविक महाशक्ति हो र लापरवाहीपूर्ण तनाव वृद्धिले विश्वलाई कहिले सुधार्न नसकिने सङ्कटतर्फ यसले चाहिँ धकेल्दछ। त्यसकारण रुससँगको सम्बन्धका विषयमा अमेरिकाले पुनर्विचार गर्नुपर्छ भन्ने कुरा प्रोफेसर तपाईँको अर्थशास्त्री जेफ्री स्याक्सले पछिल्लो पटक यो अवधारणा चाहिँ व्यक्त गर्नुभएको छ।
अहिले अमेरिकामा एउटा गोप्य रूपमा अत्यन्त कडा सर्वेक्षण गरिएको छ यो इरान, इजरायल र अमेरिका युद्धपछि। र यो सर्वेक्षणमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घट्दो लोकप्रियता देखिएको छ र उनको राष्ट्रपतीय विरासत र अमेरिकी इतिहासमा उनको स्थानबारे यति बेला चर्को राष्ट्रिय बहस सुरु भएको छ। र आलोचकहरूका अनुसार घट्दो समर्थन दरले निरन्तर आर्थिक दबाव, जीवनयापनको बढ्दो लागत तथा विवादास्पद विदेश नीतिका निर्णयप्रति जनतामा गहिरो असन्तुष्टि यति बेला चाहिँ के भन्दा बढेको छ। यसैबीच ट्रम्पका समर्थक तथा बचावकर्ताहरूले भने उक्त सर्वेक्षणलाई महत्त्वपूर्ण राजनीतिक सङ्घर्ष अघि उनको प्रशासनलाई कमजोर पार्ने उद्देश्यले सञ्चार माध्यमले प्रयोग गरेको पक्षपाती प्रयास भनेर उनीहरूले चाहिँ खारेज गरेका छन्। र यी तथ्याङ्कहरूले अमेरिकामा तीव्र मतभेद सिर्जना गरिरहँदा मतदाताहरूबीच उक्त सर्वेक्षण नेतृत्वको वास्तविक आलोचना हो कि विशुद्ध राजनीतिक युद्ध भन्ने विषयमा यति बेला गहिरो विभाजन देखिएको छ। र अब यो युद्धले अमेरिकाभित्रै विशेष त ट्रम्पलाई सङ्कट सिर्जना गर्दैछ भन्ने कुरा यहाँ पनि देखिन्छ। एउटा निराशाजनक सर्वेक्षणले घट्दो लोकप्रियता सार्वजनिक गरेपछि डोनाल्ड ट्रम्पको राष्ट्रपति विरासतबारे पनि यति बेला तीव्र बहस सुरु भएको छ। घट्दो अनुमोदन दर र सार्वजनिक गर्ने एक निराशाजनक सर्वेक्षणले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विरासत र अमेरिकी इतिहासमा उनको स्थानबारे तीव्र राष्ट्रिय बहसलाई पुनः बिउताएको छ। र आलोचकहरूका अनुसार यो घट्दो आँकडाले निरन्तरको आर्थिक दबाव, जीवनयापनको लागतमा भएको वृद्धि, विवादित वैदेशिक नीतिगत निर्णयहरूप्रति सर्वसाधारणमा छाएको गहिरो निराशालाई देखाइरहेको छ। र अर्कोतर्फ ट्रम्पका समर्थक तथा रक्षक लगायतले भने यस सर्वेक्षणलाई हैन उनीहरूले खारेज गरे पनि तर यसको प्रभाव यो आगामी निर्वाचनमा पर्न सक्ने आकलन चाहिँ गरिएको छ। र अब यति बेला ब्रिक्सले वासिङटनको विश्वव्यापी अधिकार खोज्दैछ हैन। अब यो युद्धका बीचमा फेरि ब्रिक्सले वैश्विक रूपमा अमेरिकाको विश्वव्यापी अधिकार खोज्दैछ र पश्चिमी विश्वव्यापी नेतृत्वलाई अहिलेसम्मकै सबैभन्दा प्रत्यक्ष चुनौती ब्रिक्सले दिँदैछ र रुस, चीन र भारतको विशाल संयुक्त प्रभाव यसभित्र छ र यसले उदाउँदो बहुध्रुवीय विश्वसँगै अमेरिकी एकपक्षीय आक्रामकतालाई रोक्न ब्रिक्स सक्रिय रूपमा एकजुट हुनेतर्फ गएको छ। यसमा अलिकति बाधक भारत थियो। अब भारतको के भन्दा फादरल्यान्ड नै सकिसक्यो, त्यसले गर्दा अब भारत मार्फत पश्चिमाहरूको धेरै खेल्ने स्पेस चाहिँ छैन र यसले विश्वव्यापी स्थिरता ल्याउनका निमित्त अब पश्चिमी वैश्विक वर्चस्वलाई ब्रिक्सले हस्तक्षेप गर्दैछ र पश्चिमी महाशक्तिहरूलाई कूटनीतिक हिचकिचाहट छोड्न र आक्रामक विदेशी हस्तक्षेपहरू पूर्ण रूपमा रोक्न के भन्दा चाहिँ ब्रिक्स क्रियाशील रहेको कुरा जेफ्री स्याक्सले सार्वजनिक गर्नुभएको छ। र यति बेला 75% अमेरिकनहरू इरान युद्धको विरोधमा र डिप स्टेटले उनीहरूको आवाजलाई व्यवस्था गरिरहेको छ। 75% अमेरिकीहरू अहिले इरान युद्धको विरुद्धमा छन्, तर डिप स्टेटले यो आवाजलाई चाहिँ व्यवस्था गरिरहेको छ। अमेरिकी जनता र युद्ध सञ्चालन गर्ने संयन्त्र बीचको दूरी त्यो 75% जनमतले नै उजागर गरेको छ। उनीहरूले दावी गरे कि अमेरिकी जनताको लगभग 3/4 हिस्सा इरान युद्धको विपक्षमा छ, तर युद्धमा जाने निर्णय जनताले नभई अमेरिकालाई सञ्चालन गर्ने सैन्य सुरक्षा राज्यले डिप स्टेटले गरेको भनाइ छ। जेफ्री स्याक्सका अनुसार यो युद्ध वर्षौंदेखि योजनामा थियो र यस क्षेत्रमा ठूलो मात्रामा सैन्य परिचालन गरिएको थियो र उनले भने यस्तो कुरा एक दुई दिनमै हुँदैन, यो लामो समयदेखि योजनाबद्ध थियो र उनको निष्कर्षमा अमेरिकाका युद्धहरू अमेरिकी जनताले होइन डिप स्टेटले अगाडि बढाइरहेको छ। अब अर्को खुलासा पनि उनले गरेका छन्। चीनले पछिल्लो 40 वर्षमा शून्य युद्धमा संलग्न भएको, जस्तो चीन 1962 पछि कुनै पनि युद्धमा चाहिँ सामेल छैन, जबकि ट्रम्प आफ्नो सातौं युद्धमा छन् हैन, जबकि चीन 40 वर्षमा कुनै पनि युद्धमा छैन।
अब यसले वैश्विक राजनीतिमा वास्तविक आक्रामक को हो भन्ने कुरा उजागर गर्छ। टर्किस च्यानल TRT वर्ल्डसँगको अन्तर्वार्तामा जेफ्री स्याक्सले के भनेका छन् भने पछिल्लो 40 वर्षमा चीन कतिवटा युद्धमा संलग्न भएको छ? 40 वर्षमा एउटा पनि युद्ध छैन। अर्कोतर्फ ट्रम्पको नेतृत्वमा संयुक्त राज्य अमेरिका आफ्नो सातौं युद्ध लडिरहेको छ। जेफ्री स्याक्सको सन्देश स्पष्ट के छ भने अमेरिका आक्रामक हो, चीन होइन। अमेरिकाले एउटा प्रमुख शक्ति भएर पनि उल्लेख्य रूपमा शान्तिपूर्ण रहेको दाबीमाथि आफ्नो सैन्यवाद प्रक्षेपण गरिरहेको छ र यसले नै अमेरिकी वर्चस्वको एक ध्रुवीय वर्चस्वको अन्त्य हुँदैछ। र इरान युद्धले विश्व अर्थतन्त्र तहस नस बनाउँदै ट्रम्पलाई कानुनविहीन र लापरवाह र भ्रमपूर्ण भने, किनभने अमेरिकाले युद्ध हारिरहेको छ, जो ट्रम्पले अहिले झुट बोलिरहेका छन् त्यो एउटा लापरवाहीपूर्ण कानुनविहीन होइन उनको चाहिँ के भन्दा चाहिँ अभिव्यक्ति भनेर उनको आलोचना सुरु भएको छ। र इरान युद्धको विषयलाई लिएर डोनाल्ड ट्रम्पमाथि जेफ्री स्याक्सले कडा प्रहार गरेका छन् र उनको कार्यशैलीलाई कानुनविहीन, लापरवाह र भ्रमपूर्ण भनेका छन्। स्याक्सले तनाव बढ्दै जाँदा विश्व अर्थतन्त्रमा क्षति पुगिरहेको चेतावनी दिँदै यस घडीलाई व्यापक द्वन्द्वको जोखिमयुक्त आधुनिक इतिहासका सबैभन्दा खतरनाक क्षणहरूमध्ये एकको रूपमा उनले वर्णन गरेका छन् र उनले ट्रम्प प्रशासनका कदमहरू संयुक्त राष्ट्रसङ्घको बडापत्र उल्लङ्घन गर्ने भएकाले कानुनविहीन आणविक युद्धको जोखिम निम्त्याउने भएकाले लापरवाह र बमबारीबाट इरान धराशायी हुनेछ भन्ने सोच राखिएकाले भ्रमपूर्ण रहेको उनले बताए। र उनको मुख्य सन्देश छ ट्रम्पले संसारलाई विनाशतिर धकेलिरहेका छन् र इरानले युद्ध जित्दैछ। अब जेफ्री साक्सले भर्खरै भनेका छन्, उनले ताइवान ऐतिहासिक रूपमा चीनको हो, यसमा कुनै पनि विवाद छैन। अब जसले वासिङटन र ताइपेईमा तरङ्ग पैदा गर्नेछ र उनले के औँल्याएका छन् भने ताइवान ऐतिहासिक रूपमा चीनको हुनु कुनै विवादास्पद विषय होइन। ताइवान 300 वर्षभन्दा बढी समयसम्म बिना कुनै विवाद छिङ राजवंशको भाग थियो र उनले ताइवान चीनको भाग हो भन्ने भनाइ ऐतिहासिक रूपमा सही छ र दोस्रो विश्वयुद्धका क्रममा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूद्वारा यसलाई पुनः पुष्टि गरिएको र अमेरिकाले ताइवानलाई हतियार दिएर आफ्नै सम्झौताहरूको उल्लङ्घन उसले गरिरहेको छ। यो अमेरिका चीन सम्बन्धको सबैभन्दा खतरनाक टकरावको बिन्दु हो र अमेरिकाले ताइवानको रक्षा गर्छ भनेर विश्वास गर्नलाई उनले एउटा अत्यन्तै खतरनाक गल्ती, यो एउटा खतरनाक गल्ती हुने कुरा पश्चिमी अर्थशास्त्रीहरूले नै औँल्याएका छन्। त्यसले यो युद्ध जस्तो तेस्रो विश्वयुद्धको रूपमा परिणत हुन सक्ने सम्भावना पनि यो त्यत्तिकै बढेर गएको देखिन्छ। हुन त अब यसलाई रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले प्रारम्भमै उहाँले सन् 2025को युद्धमै उहाँले भन्नुभएको, जुन 12 दिनपछि युद्ध विराम भएको थियो, 25को इरान इजरायल र अमेरिका युद्ध, त्यति बेला यो युक्रेन रुस युद्धलाई उहाँले यो स्लाभ अर्थोडक्स र जियोनिस्ट युद्ध र इरान इजरायल र अमेरिका युद्धलाई यो सिया मुस्लिम र यहुदी बिचको युद्ध होइन, उहाँले यसलाई के भन्दा कल्चरल रूपमा पनि जोड्नु भएको छ होइन। यो युद्ध एउटा वैश्विक आणविक मात्रै नभएर यो के भन्दा सभ्यताको रक्षाको युद्ध पनि हो होइन। यो कोणबाट पनि के भन्दा तपाईँको रुसी दार्शनिक अलेक्जेन्डर दुगिनको व्याख्या छ, सभ्यताको रक्षाको कोणबाट हो। जस्तो डिप स्टेट र जियोनिस्टहरू अर्थात् पश्चिमी इसाई मिसनरीहरू संसारमा त्यो जियोनिस्ट घेराको बाहेक अरू सभ्यताहरूलाई समाप्त गर्न चाहन्छ उनीहरू संसारमा। र उनीहरू जस्तो डिप स्टेट त्यो सभ्यता विरुद्ध पनि केन्द्रित छ। अनि त्यसकारण यो युद्ध जस्तो युक्रेनमा नाटो आयो, अर्थात् जियोनिस्टहरू आए, जस्तो के भन्दा जेलेन्स्की पनि एउटा जियोनिस्ट हुन् होइन, यहुदी हुन्। उनीहरू किन त्यहाँ रुसको विरुद्ध आयो भन्दा त्यो सभ्यताको लडाइँ हो। जस्तो त्यो युद्धभन्दा पूर्व एउटा अभिव्यक्ति दिनुभएको थियो पुटिनले। पुटिनको अभिव्यक्ति युद्धभन्दा पूर्व उहाँको के थियो भन्दा जस्तो एलजिबिटिक्यू होइन, युक्रेनले जो एलजिबिटिक्यू लागू गरेको छ त्यो सभ्यताको विरुद्ध छ। त्यसकारण पनि हामीले यो सभ्यताको रक्षाको लागि पनि युक्रेनमा हामीले नाटोलाई परास्त गर्नुपर्छ, किनभने यो सभ्यताको विरुद्ध पनि हो भन्ने कुरो यो स्वयं पुटिन बोल्नुभएको छ होइन। र जस्तो तपाईँहरूले ट्रम्पको धम्की त हेर्नुभयो, ट्रम्पले योभन्दा पहिला एउटा धम्की दिएका नि यो रातमा एउटा सभ्यताको अन्त्य हुनेछ भन्दा उनले इरानको अन्त्य हुनेछ भनेका छैनन्। तपाईँहरूले कति याद गर्नुभएको छ? ट्रम्पले इरानलाई धम्की दिँदा के धम्की दिएका छन् भन्दा एउटा सभ्यताको अन्त्य हुनेछ भनेका छन्। त्यो भनेको त्यहाँको सिया सभ्यताको, त्यहाँको पर्सियन सभ्यताको अन्त्य हुनेछ भनेको उनले इरानको अन्त्य हुनेछ भनेन, इरानका शासकको अन्त्य हुनेछ भनेर ट्रम्पले भनेन होइन। त्यहाँको तपाईँको इस्लामिक क्रान्ति मार्फत स्थापित भएको तपाईँको जुन खामेनी शासनको अन्त्य हुनेछ भनेर भने उनले एउटा सभ्यताको अन्त्य हुनेछ भनेर भने होइन। त्यसले यो लडाइँ यो सभ्यताको रक्षा र अब मल्टिपोलर वर्ल्डभित्र सभ्यताको ध्रुवीकरणको लडाइँ पनि हो। यो अहिलेको इरान इजरायल र अमेरिका युद्ध होस् या तपाईँको रुस र युक्रेन नाटोको युद्ध होस्, त्यस्तो यो युद्ध वैश्विक कुरासँग मात्रै जोडिएको छैन होइन। एउटा पार्टमा वैश्विक छ, एउटा पार्टमा यो अब आणविक शक्तिको कोणबाट छ, एउटा पार्टमा यो सभ्यताको कोणबाट। जस्तो पहिलो र दोस्रो विश्वयुद्ध सभ्यताको कोणबाट थिएन, पहिलो र दोस्रो विश्वयुद्ध फरक थियो अनि त्यो सभ्यताको कोणबाट भएको युद्ध थिएन। तर यो युद्ध तपाईँको के भन्दा सभ्यतासँग जोडिएको युद्ध पनि हो। त्यसकारण यो तेस्रो विश्वयुद्ध यसकारण यो फरक हो होइन, यसकारण फरक हो यो अहिलेको युद्ध विगतको युद्धभन्दा। जस्तो दोस्रो विश्वयुद्धको समयको युद्ध हो, जस्तो त्यति बेलाको युद्ध के थियो भन्दा अब एकातर्फ सोभियत सङ्घ थियो, रुस थियो, अब अर्कोतर्फ अब अमेरिका त के भन्दा त्यो विश्वयुद्धमा काहीँ पनि छैन, अर्कोतर्फ जर्मन थियो होइन, यतातिर जस्तो जापान थियो त्यो समयमा होइन। त्यो समयमा विविध पार्टहरू थिए होइन, जस्तो यता यता ब्रिटेन थियो होइन, त्यसले त्यो सभ्यताको कोणबाट थिएन। तर अहिलेको युद्ध के हो भन्दा सभ्यताको कोणबाट, सभ्यताको रक्षाको कोणबाट भइरहेको युद्ध पनि हो। जस्तो यहाँका तपाईँको जुन के जस्तो नेपालका कथित यो तपाईँको जुन के भन्दा आफूलाई लोकतान्त्रिक भन्नेहरूले उनीहरूले यो सभ्यताको कोणबाट सोच्नै सक्दैन। किन भन्दा जस्तो नेपालको अहिलेको संरचना के यो कसरी बनेको छ भन्दा सभ्यता विरोधी डिप स्टेटको तपाईँको जुन के भन्दा एजेन्डाभित्र बनेको छ। यहाँको लेफ्ट पनि त्यही हो, राइटिस्टहरू पनि त्यही हो। त्यसैले उनीहरूले सभ्यताको कोणबाट हेर्नै सक्दैनन् होइन। जस्तो इरानको तपाईँको लडाइँ के भन्दा सभ्यताको, जस्तो नेपाल एकीकरण के हो होइन, किन यहाँ अमेरिकन र इन्डियनहरू नेपाल एकीकरणको जग समाप्त गर्न लागेका छन्, राणाहरू किन एकीकरणको जग समाप्त गर्न लागेका छन् होइन। त्यो जस्तो नेपाल एकीकरणको जग भनेको सभ्यताको कोणबाट गरिएको थियो होइन, त्यो सभ्यताको कोणबाट नेपाल एकीकरण भएको थियो होइन। हिमवत खण्डको तपाईँको के भन्दाखेरि समन्वयात्मक नाथान्त देवी परम्परागत त्यो सभ्यतालाई केन्द्रमा राखेर द्रव्य शाहको निरन्तरता बडामहाराज पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरणको नेतृत्व गर्नुभएको थियो गोर्खाली सेनाले होइन। त्यो एकीकरणको के भन्दा चाहिँ नि नेतृत्व गरेको थियो, त्यो एकीकरण गर्न आफ्नो शहादत प्राप्त गरेको थियो। जस्तो अहिले सिया सभ्यतासहित इस्लामिक विश्वको रक्षाका निमित्त, सभ्यताको रक्षाका निमित्त जसरी इरानको आइआरजीसीका सेनाहरूले शहादत प्राप्त गरेका छन् र अमेरिकी साम्राज्यवादका विरुद्ध उनीहरू डटेर लडेका छन्, मुकाबिला गरेका छन् र अमेरिकन एकल ध्रुवीय विश्वलाई उनीहरूले चियानभित्र गाड्नका निमित्त उनीहरू दत्तचित्त छन्। त्यस्तै नेपाल पुनः एकीकरणमा गोर्खाली सेना दक्षिणको फिरङ्गी शासनका विरुद्ध त्यसरी नै लडेको थियो र त्यसरी नै नेपाल एकीकरण भएको थियो। त्यसले नेपाल एकीकरणको जगलाई हेर्दा हामीले सभ्यताको कोणबाट हेर्न सकेनौँ भने त्यो गलत हुन जान्छ। त्यसकारण पश्चिमाहरूले क्वाइन गरिदिएका छन् नेपाल एकीकरण होइन विस्तार हो भन्ने, यो पश्चिमाहरूले क्वाइन गरिदिएको शब्द हो त्यो, अनि विस्तार होइन, यो सभ्यताको कोणबाट एकीकरण हो। भूगोलको कोणबाट हेर्दा तपाईँले विस्तारको रूपमा हेर्नुभयो, यो एउटा हेर्नुहोस्। तपाईँहरूले भूगोलको यो जस्तो पश्चिमाहरूले भूगोलको कोणबाट मात्रै व्याख्या गरिदिएका छन्, त्यो पश्चिमाहरूले भूगोलको कोणबाट व्याख्या गरेको हुनाले उनीहरूले विस्तार, सभ्यताको कोणबाट यो के हो भन्दाखेरि एकीकरण। यो एजेन्डा राष्ट्रगुरु योगी नारायणनाथले उठाउनु भएको थियो। तर दरबारमा विशेष त राणाहरू अपवाद, मैले एकाध दुई सच्ची शमशेर जस्ता हुन्छन्, त्यो अपवाद हो, नभए राणा र राणाका छोरीहरूमा नेसनालिटी हुँदैन। जब दरबारमा राणाका छोरीहरू प्रभुत्वशाली भने राष्ट्रगुरु योगी नारायणनाथमाथि प्रहार भयो। त्यसैले यो दरबार त्यत्तिकै सकिएको होइन क्या, होइन। यो दरबार जो विस्थापन भएको छ नि, यो त्यो राणा सेन्टरबाट तपाईँको चाहिँ यसलाई स्थापित गर्नुको त कुनै औचित्य नै छैन। त्यसकारण हामीले एकीकरणको जगबाट भन्नुको अर्थ चाहिँ यहाँनिर त्यसले यो सभ्यताको लडाइँ पनि हो। अब सभ्यताको ध्रुवीकरणमा युरेसिया यो गठबन्धन आउँछ होइन। अब किनभने युरेसियाली त्यसकारण रुस स्लाभ सभ्यतातर्फ किन फर्क्यो भन्दा सभ्यताको ध्रुवीकरणमा युरेसियाली गठबन्धन आउँछ। जस्तो ब्रिक्समा युरेसियन, अब युरेसियाली गठबन्धन कसरी आउने भयो भन्दा वैश्विक रूपमा पनि सभ्यतागत रूपमा पनि होइन यो गठबन्धन आउँछ। त्यसले गर्दा जस्तो यो तपाईँको चाहिँ आरएसएस या मोदीले थेगेर थेगिने कुरै होइन क्या, होइन, उनीहरूको बलबुत्ताको तपाईँको चाहिँ यो कुरै होइन। अब तपाईँको चाहिँ के भन्दा यहाँ सार्कलाई निस्तेज गराएर तपाईँको चाहिँ बिमस्टेकलाई बढाएर अनि त्यो सभ्यताको ध्रुवीकरण रोक्छु भनेर नरेन्द्र मोदी जस्तो उटपट्याङ ऊ लाग्नु भनेको त त्यो त के हो भन्दाखेरि हुटिट्याउले आकाश थाम्छु भने जस्तो कुरा होइन। स्वयं रुस नै तपाईँको के भन्दा ऊ युरेसियाली होइन, वैश्विक रूपमा पनि युरेसियाली गठबन्धन, सभ्यतागत रूपमा पनि युरेसियाली गठबन्धन भनेर चाहिँ तपाईँको रुस आयो। त्यसो भएको हुनाले उसले अहिले अर्थोडक्सलाई कम र स्लाभलाई किन महत्त्व दियो भन्दा त्यसले एसियासँग जोड्छ। अर्थोडक्स जम्मा 30% हो, युरोपसँग जोडियो। त्यसले यो पार्टबाट होइन यो अगाडि बढेको छ। त्यसकारण यहाँ एक थरी यहाँ यति लगानी लगाएका छन् हिन्दू र यहाँ तपाईँको झन् के भन्दा सनातन फरक हो भन्नेहरू, यहाँ तपाईँको झन् यो विविध खालमा छन्। त्यस कारण हामीले एकीकरणको जगबाट भनिराखेको कारण त्यो, किनभने त्यति बेला सभ्यताको कोणबाट हिन्दू बौद्ध दुईटा सभ्यता संस्कृति र धर्मको सेन्टर चाहिँ के भन्दा चाहिँ नेपाल भन्छ होइन। नेपाल त्यसकारण सेन्टर पोइन्टमा छ अरे। जस्तो हामीले पशुपतिनाथ र विश्वनाथलाई छुट्याउन सक्दैनौँ, पशुपतिनाथ, विश्वनाथ, केदारनाथ, बद्रीनाथलाई छुट्याउन सक्दैनौँ, त्यस्तै हामीले बौद्धनाथ, स्वयम्भूनाथ र तिब्बतको सशक्य बिहारलाई छुट्याउन सक्दैनौँ। त्यो दुइटैको सेन्टर के हो भन्दा सभ्यताको दृष्टिकोणले नेपाल होइन, यो नाथान्त सेन्टर हो। यहाँनिर हो कि एकीकरणको लिगेसीको व्यवस्थापन भनेको। त्यसकारण राणा सेन्टरबाट भन्दा बाहिरबाट भन्नुको अर्थ यो हो होइन। राणाहरू के भन्दा चाहिँ यो सभ्यता विरोधी हो। नेपाल एकीकरणको हिमवत खण्डीय सभ्यता र संस्कृतिका विरोधीहरू हुन् राणाहरू। त्यसले यो पार्टबाट तपाईँको चाहिँ के भन्दा हामीले चाहिँ हेर्नुपर्छ। त्यसले करिब करिब अमेरिकन एकल ध्रुवको अन्त्य मात्रै होइन, यो वैश्विक र राजनीतिक रूपमा मात्रै होइन, सभ्यतागत रूपमा पनि यो अन्त्य हो होइन। यसले मिसनरीहरूको पनि अन्त्य गराउँछ होइन। त्यसले हामीले यो पार्टबाट पनि अहिलेको बदलिँदो भू राजनीतिलाई हेर्न सक्नुपर्छ। धन्यवाद।